नमस्कार दर्शकबिन, जीएनटीभीमा स्वागत छ। म नन्दा। दर्शकबिन, जीएनटीभीमा आज हामीले दुईटा फरक फरक विषयवस्तु लिएर उपस्थित भएका छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। दर्शकबिन, पहिलो विषयवस्तु रहेको छ अस्ट्रेलियामा चक्कु देखाएर लुटेरालाई धपाएकी नेपाली युवतीको अन्तर्राष्ट्रिय मिडियामा चर्चाको विषय भने अर्को विषयवस्तु रहेको छ हरेक दिन अलिकति सासूलाई विष खुवाउने यी बुहारी शीर्षकको कथा। पहिलो विषयवस्तु हामी प्रस्तुत गर्दैछौँ। दर्शकबिन, अस्ट्रेलियाका मिडियामा अहिले नेपाली युवती चर्चामा छाएकी छिन्। लुट्न आएको लुटेरालाई चक्कु देखाएर धपाएपछि उनको सर्वत्र चर्चा भएको हो। दर्शकबिन, न्यू साउथ वेल्सको अर्बनमा रहेको मार्टमा काम गर्दा गर्दै लुटेरा मार्टभित्र छिरेर नेपाली युवती पवित्रा कार्कीलाई डर देखाउँदै पैसा मागेको थियो। तर पवित्रा कार्कीले भान्सामा प्रयोग गरिने चक्कु देखाउँदै लुटेरालाई नै भगाइदिन्। स्थानीय मिडियाले उनलाई साहसी युवतीको रूपमा चित्रित गर्दै घटनाको बारेमा समाचार प्रकाशन गरेका छन्, जुन कुरा अहिले अन्तर्राष्ट्रिय मिडियामा पनि चर्चाको विषय बनेको छ। दर्शकबिन, पवित्रा कार्कीको यो कामलाई हामीले पनि सम्मान गर्नुपर्छ। साँच्चै नै हामी नेपाली नपुगेको ठाउँ छैन र जहाँ पनि नेपाली पुगेका छन् आफ्नो इमान्दारिता, आफ्नो साहसीपनले आफ्नो छुट्टै पहिचान बनाएका छन्, जुन कुरालाई पवित्रा कार्कीले पनि प्रमाणित गरेकी छन्। दर्शकबिन, तपाईँको माझमा अब हामी अर्को विषयवस्तु प्रस्तुत गर्दैछौँ। अर्को रहेको छ हरेक दिन अलिकति सासूलाई विष खुवाउने यी बुहारी शीर्षकको कथा। आरती नाम गरेकी एउटी युवतीको बिहे भयो। बिहेपछि आरती आफ्नो पति अनि सासू ससुराका साथमा पति घरमा बस्न थालिन्। केही दिनमै उनलाई महसुस भयो कि उनकी सासूसँग उनको सम्बन्ध सहज हुनेवाला छैन। सासूका साथमा बसेर बाँकी जीवन बाँच्न उनलाई असह्य कष्टकर हुने देखियो। सासू पुरानो विचारकी, बुहारी आधुनिक सोचाइकी, कुरा कसरी मिल्नु र दिनहुँ भनाभन हुन थालिहाल्यो। दिन बिते, महिना बिते र वर्ष पनि बित्यो। न त सासूले बुहारीका विषयमा तिता टिक्का टिप्पणी गर्न छाडिन्, न त बुहारीले मुख फर्काउन। समस्या झन्भन्दा झन खराब हुँदै गयो। आरती आफ्नी सासूलाई एकदम घृणा गर्न थालिन्। जब समाजका अन्य मानिसका अगाडि उनले सासूप्रति आदरभाव र शिष्टता प्रकट गर्नुपर्ने अवस्था आइलाग्थ्यो, उनलाई असह्य हुन्थ्यो। उनी सासूबाट छुटकारा पाउने उपायको बारेमा सोच्न लागिन्। तर हाम्रो समाज यही हो भने जति सजिलै सासूबाट मुक्ति मिल्दैन। त्यसमाथि लोग्नेले त्यस समस्यालाई वास्तै गरिदिएन भने नारी एक्लैले विद्रोह गरे पनि केही हुनेवाला छैन। एक दिन उनको सासूसँग निकै नराम्रो गरी झगडा भयो। लोग्नेले आमाको पक्षमा लागेर उनैलाई दोषी भनिदिए। उनी निराश, दुखी र क्रोधित भएर माइत पुगिन्। आरतीका पिता आयुर्वेदका डाक्टर थिए। उनले पितालाई आफ्नो दुखेसो रुँदै रुँदै सुनाइन्। अन्त्यमा उनले भनिन्, हजुरले अब मलाई कुनै कडा विष दिनु पर्यो, म त्यस दुष्ट बुढीलाई खानामा विष मिलाएर खुवाइदिन्छु। विष दिनुहुन्न भने म त्यस घरमा अब कहिल्यै पाइलो राख्दिन। पितालाई छोरीको दुःखले दुखी बनायो। उनले छोरीलाई प्रेमपूर्वक शिरमा थपथपाए। उनले भने, छोरी, तिमीले आफ्नी सासूलाई विष खुवाएर मार्यौ भने ढिलो चाँडो पुलिसले पत्ता लगाएरै छाड्छ। तिमी जेल जानेछौ र मलाई पनि पुलिसले जेलको ढोकाबाट भित्र छिराउनेछ, किनभने विष दिएर षड्यन्त्रमा सघाएको आरोप मलाई पनि लाग्नेछ। यसो गर्नु ठिक हुँदैन। तर आरती आफ्नो ढिपीमा अडिग रहिन्। उनले भनिन्, हजुरले मलाई विष दिनै पर्छ, जस्तोसुकै आपद आइलागोस् बरु, तर अब म त्यस बुढीको मुख हेर्न चाहन्न। पिताले केही बेर सोचेपछि भने, त्यसो भए तिम्रो खुसी, म के गर्न सक्छु र? तर तिमीलाई पुलिसले हतकडी लगाएर जेलमा हालेको म देख्न सक्दिनँ। मैले जसो भन्छु त्यसै गर्छु भने मात्र म तिमीलाई विष उपलब्ध गराउन सक्छु। हुन्छ भने हुन्छ भन। मैले के गर्नुपर्छ त? आरतीले भनिन्। पिताले विषको एउटा पुरिया हातमा दिँदै भने, तिमीले हरेक दिन यो विषको एक चिम्टी मात्र सासूको खानामा सुटुक्क मिसाउनु पर्छ। विषको यति थोरै मात्राले कोही मरिहाल्दैन, बरु बिस्तारै बिस्तारै नजानिदो गरी शरीर शिथिल हुन्छ, भित्रभित्रै ऊ रोगाउँदै जान्छ र 6 महिना जतिमा मानिस मर्छ। तिम्री सासूलाई तिमीले दिनहुँ अलिअलि विष खुवायो भने उनी विषका कारणले होइन, प्राकृतिक कारणले मरेकी हुन् भनेर सबैलाई विश्वास हुन्छ। पिताले फेरि भने, तर तिमीले यो काम अत्यन्त होसियारीपूर्वक गर्नुपर्छ। ज्वाइँ साहेबलाई कति पनि शङ्का हुनु हुँदैन। कुनै कारणवश तिमीले लापरवाही गरिहाल्यौ भने तिमी र म दुवै जीवनभर जेलमा सर्नेछौँ। बुझ्यौ होइन कुराको गम्भीरता? त्यसैले आजदेखि उपरान्त तिमीले सासूसँग झगडा गर्न भएन, बरु उहाँको ठिकसँग सेवा गर्नु। कसैले तिम्रो बारेमा टिका टिप्पणी गरिहाल्यो भने पनि तिमीले चुपचाप सुन्नु, कुनै पनि किसिमको जवाब नफर्काउनु। भन, यो सब गर्न सक्छौ? आरतीले सोचिन्, के भो र, 5-6 महिनाको कुरा त हो, त्यसपछि त बुढी मरिहाल्छे, यति समय त सहनै पर्यो नि। उनले पिताको आदेश पूर्ण रूपले पालन गर्छु भनेर विषको त्यो पुरिया लिएर गइन्। घर आइपुगेको भोलिपल्टदेखि उनले सासूको खानामा हरेक दिन बडो होसियारीपूर्वक अलिअलि गर्दै विष मिलाउन थालिन्। उनले सासूका प्रतिको व्यवहारमा पनि परिवर्तन ल्याइन्। बुढीका तिता वचन पनि चुपचाप रहिन्। जतिसुकै रिस उठे पनि उनी त्यो रिस दबाएर अनुहारमा मुस्कान ल्याउन प्रयत्न गर्थिन्। उनी आफ्नी सासूको सेवा र टहल गर्न पनि थालिन्। राति सुत्ने बेलामा गोडा समेत थिचिदिन्थिन्। बुढी अब केही महिनाकी पाहुना मात्र थिइन्। त्यसो भएकाले बुढीका हरेक इच्छा पूरा गर्न उनी प्रयत्न गर्थिन्। उनका सबै कुरा सुनिदिन्थिन्। आरतीले सासूलाई मन पर्ने खाना र खाजाहरू तयार गरिदिन्थिन्। सोधी सोधी नयाँ नयाँ परिकार बनाएर दिन्थिन्। सासूको राम्रो ख्याल गर्न थालिन्। उनका आज्ञा पालन गर्न थालिन्। केही हप्तापछि सासूको व्यवहारमा परिवर्तन आयो। आफ्नो कुरामा बुहारीले जवाफ नफर्काएकाले बुढीको कचकचमा कमी आयो। बुहारीले गर्दा अब बुढी आशिष दिन पनि थालिन्। छरछिमेकमा आफ्नी बुहारीको बारेमा नचाहिँदा टिप्पणी गर्न पनि छाड्दै गइन्। बिस्तारै बिस्तारै समय बित्दै गयो। आरती हरेक दिन नबिराई विषको मात्रा बुढीको खानामा मिलाउँथिन्। 4 महिना बितेपछि उनले विषको मात्रा अलिअलि गर्दै बढाउन पनि थालिन्। केही दिनमा विषको मात्रा पुरा भयो। यता उनको घरको वातावरण भने एकदम बदलिसकेको थियो। सासु बुहारीको झगडा एकादेशको कथा भइसकेको थियो। छिमेकी आइमाईहरूसँग आफ्नै बुहारीको निन्दा गर्न नथाक्ने सासु अब आफ्नै बुहारीको प्रशंसामा समय बिताउन थालिन्। बिस्तारै सासूले उनको पनि धेरै ख्याल गर्न थालिन्। बुहारीसँगै खाना नपाउँदा उनलाई खाना खाए जस्तै हुन छाड्यो। सुत्नु अघि बुहारीसँग प्रेमपूर्वक बोलीचाली गर्न पाएनन् भने उनी रातमा ठिकसँग सुत्न पनि सक्न छाडिन्। छैटौँ महिना लाग्ने बेलासम्ममा आरतीले विचार गरिन्, सासु उनले आफ्नै छोरीलाई झैँ माया गर्न थालेकी छन्। हेर्दा हेर्दै आरतीले आफ्नै सासूमा आफ्नै आमाको प्रतिबिम्ब देख्न थालिन्। आफूले खुवाएको विषको असरले सासु मर्ने दिन पनि नजिकै आयो। आरतीलाई यस कुराले चिन्तित बनाउन थाल्यो। अब उनलाई लाग्न थाल्यो सासु नमरिदिउन्। यस्तै उहापोहका बीच उनी माइत गइन्। उनले आफ्ना पितालाई भनिन्, पिताजी, मलाई त्यो विषको असर समाप्त गर्ने औषधि दिनुहोस्। अब म आफ्नी सासूलाई मार्न चाहन्न। उहाँ साह्रै असल हुनुहुन्छ। मलाई उहाँ आफ्नै आमा जस्तो लाग्छ। पिता एकदम जोडले हाँसे। उनले हाँस्दै भने, विष? कुन विष? मैले त तिमीलाई विष हो भनेर खाना पचाउने औषधिको पुरिया दिएको थिएँ। दर्शकबिन, तपाईलाई आजको यी विषयवस्तु कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। साथै यस्तै नयाँ नयाँ विषयवस्तुका लागि हाम्रो च्यानल GNTV लाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।